धार्मिक, ऐतिहासिक र प्राकृतिक सुन्दरतामा अब्बल जिल्ला हो नुवाकोट। हामी नुवाकोट जिल्लाभित्रको सुन्दरतामा यति डुबिएछ कि हाम्रो टिम नजिकको तीर्थलाई हेला भने जस्तै सदरमुकाम विदुर र राजधानी काठमाडौँबाट पनि नजिकको धार्मिक भूमिमा अन्जानवश नआएका रहेछौँ। भनिन्छ राम्रो चिज लामो धैर्यतापछि प्राप्ति हुन्छ भने जस्तै भएको छ। हो, आज हामी प्राकृतिक सुन्दरताको हिसाबले होस् या ऐतिहासिक तथा धार्मिक स्थलको हिसाबले होस् अति नै उच्च कोटिको धार्मिक भूमिमा पाइला टेक्दैछौँ। हाम्रो आजको गन्तव्य भनेको बेलकोटगढी 2 मा अवस्थित धार्मिक र ऐतिहासिक विशेषतालाई चिन्न ढिला भइरहेको प्राकृतिक भूमि चिम्टेश्वर पर्वततिरको। चिम्टेश्वर महादेव पर्वतको बयान जति गरे पनि अपुरो अनि अधुरो नै रहन्छ। यस मन्दिरको धार्मिक उत्पत्तिको कथन खोज्दै जाँदा यस मन्दिरको उत्पत्तिको सम्बन्ध हिन्दू धर्मग्रन्थहरूमा वर्णित सतीदेवीको अङ्ग ओठ र मुख यस स्थानमा पतन भएको र यस मन्दिरको मूर्ति भगवान महादेवको चिम्टा आकारको भएकाले यस स्थानलाई चिम्टेश्वर भनिएको किंवदन्तीहरू यहाँका स्थानीयहरूबाट सुन्न पाइन्छ। जहाँ पुगेपछि स्वर्गको आभास हुने देवभूमि, धार्मिक मानिसहरूका लागि एक धार्मिक भूमि र हामी जस्तै घुम्दै हिँड्ने प्राकृतिक प्रेमीहरूलाई स्वर्गभूमि अनि दुःख सुखमा मनभित्रबाट भालाकुसारी र दुःख साट्ने आनन्दित कर्मभूमि। पृथ्वीनारायण शाहको पालामा 22 र 24 राज्यको एकीकरणको क्रममा नुवाकोटमाथिको आक्रमण असफल भएपछि पृथ्वीनारायण शाहले यही ठाउँमा आएर चिम्टेश्वर महादेवको पूजाआजा गरी पुनः अर्कोचोटिको आक्रमणमा जित निकाल्न सफल भएपछि यही ठाउँमा गढी बनाएर बसेको पनि स्थानीयहरूको भनाइ सुन्न पाइन्छ। शिवरात्रि र बाला चतुर्दशीमा ठूलो मेला लाग्नुको साथै यहाँको स्थानीय भक्तजनहरू सधैँझैँ दर्शन गर्न यहाँ पुग्ने गर्दछन्। वरपर घना जंगल छेउमा भर्खर बनेको भ्यू टावरबाट देखिने रमाइला थुम्का र लहरै मिलेका कञ्चन सुन्दर हिमालका दृश्य देख्ने सम्भावना नै सम्भावनाले भरिएको पवित्र धार्मिक भूमि। हाम्रो उद्देश्य यति नजिकको धार्मिक र पर्यटकीय भूमिको प्रचार गरी स्थानीय स्तरमा पर्यटन प्रवर्धनमा हामीले सक्ने सानो इट्टा थपिदिने र सबै माझमा पुगोस् भन्ने चाहना मात्र हो। चिम्टेश्वर नुवाकोटको गौरव हो, धार्मिक शक्ति पिट हो, प्राकृतिक सुन्दरताले भरिपूर्ण सुन्दर भूमि हो। यसको संरक्षण र प्रचारमा सम्बन्धित पक्षको ध्यान जाओस्। चिम्टेश्वर महादेवले सबैको रक्षा गरून्।